ओम गं गणपतये नमः। भाद्र शुक्ल पक्षको चौथी तिथि जुन मंगलबारले युक्त रहेको छ, जसलाई मंगल चतुर्थी, गणेश चतुर्थी पनि भन्न सकिने गर्दछ। जसले भगवान गणेशबाट, सिद्धि विनायक भगवानबाट कुनै न कुनै इच्छा राख्नु भएको छ अथवा केही वर प्राप्तिको निमित्त केही व्रतहरू राख्नु भएको छ। हो, हुनसक्छ घरमा शान्ति होस्, घरमा सुख होस्, नवग्रह शान्त भएर जाउन्, म माथि आनन्द प्रदान होस्, मेरो मनमा खुसी आओस् र घर परिवारहरूमा भएका दुःख दारिद्र्य हरण होस् भन्नको लागि सिद्धि विनायकको उपासना गर्नुभएको छ। मंगलबारको व्रत अवश्यमेव लिनुभएको छ भने जुन भदौको 22 गते पर्न गइरहेको जुन मंगल चौथीको दिनमा यो विशेष गरेर भगवान गणेशजीलाई यी यस्ता वस्तुहरू चढाउनुहोस्, तपाईको पुस्तौं पुस्तासम्म तपाईको अखण्ड सौभाग्य तपाईहरूमाथि प्राप्त भइरहने गर्दछ। विपुल धनधान्यको सुखहरू प्राप्ति हुने गर्दछ र साथसाथै घरमा आएका सङ्कट, दुःख, दारिद्र्यहरू पनि नाश भएर जाने गर्दछन् सदाको लागि नै। यो दिव्य दिनहरूमा दिव्य उपाय भगवान गणेशको पूजन अर्चनहरू गरेर भगवानलाई दुबोहरू चढाएर र भगवानलाई बेलपत्रको माला, दुबोको माला, भगवानलाई लड्डुहरू चढाएर तपाईले यो व्रतलाई पूर्ण गर्नुपर्ने हुने गर्दछ। र तपाईले के गर्ने के नगर्ने, यो मंगल चतुर्थीको व्रत महिमाको के फलहरू रहेको छ भन्ने विषयमा म अर्को प्रस्तुति तपाईहरूलाई मंगल चतुर्थी व्रत कथाको बारेमा म तपाईहरूलाई बताउने छु। र यो मंगल चतुर्थी लगभग भन्ने हो भने यो वर्षको दोस्रो मंगल चतुर्थी पनि भनेर भन्न सकिन्छ, जुन योभन्दा पहिले पूर्वमा एउटा परेको थियो र जुन यो अहिले पर्दैछ, जुन भदौको 22 गते जुन शनिबारको दिन मंगल चतुर्थी व्रत पर्दैछ, जुन हाम्रो चित्रा नक्षत्रले युक्त भइरहेको, सर्वार्थ सिद्धि योगमा रहेको छ, जुन लुम्ब नाम गरिएको योगको दिन भने अवश्यमेव यो गणेश चतुर्थी व्रत अवश्यमेव पर्ने गइरहेको छ। र यो दिन अगस्त्यको पनि, अगस्त्य जुन तारा रहेका छन्, यी अगस्त्य ताराहरूको पनि उदय हुने दिन पनि यो जुन भदौको 22 गते रहेको छ। त्यसै कारणले गर्दा भगवान गणेशजीलाई प्रातःकालीन समयमा स्नानबाट निवृत्ति हुनुहोस्। निवृत्ति भइसकेपछि तपाईले रातो वस्त्रलाई शरीरमा ग्रहण गर्नुहोस्। भगवानलाई रातो अवश्यमेव अन्य अत्यन्त प्रिय रहेको छ, किनकि तपाईले भगवानलाई रातै फूल, रातै अक्षते, रातै चन्दनहरू चढाउनु भयो भने अन्य केही पनि चढाउनु पर्दैन। अवश्यमेव भगवान गणेशजीको कृपा र अनुकम्पा अवश्यमेव तपाईको जीवनहरूमा प्राप्त भइरहनेछ। तपाईले बिहान उठिसकेपछि आफ्नो शौच आदि कार्य निवृत्ति भइसकेपछि स्नान गर्नुहोस् र आफ्नो जुन नित्य पूजा गरिरहनु भएको अथवा नित्य पूजा गर्न सक्नेले ठिक छ, नित्य पूजा यदि गर्न सक्नु हुँदैन भने पनि विशेष पर्वहरूका दिन जसलाई संक्रान्ति भनिन्छ, एकादशी भनिन्छ, जुन रहेका छन् पूर्णिमा भए, औँसी भए, जुन अष्टमी भए, यी यस्ता पर्वका दिनहरूमा पनि दीपहरू प्रज्वलित गर्ने एउटा स्थान बनाउनु भएको होला। त्यो स्थानमा गएर सबैभन्दा पहिले आफ्नो कुलको नाममा दीपलाई प्रज्वलित गर्नुहोस्। र दोस्रो अनि कलश विराजमान हुनुहोस् र कलशमा सम्पूर्ण नवग्रहदेखि लिएर सूर्यादि नवग्रह, ईश्वरादि अधिदेवता, अग्नि पृथ्वी देवता सबैको त्यो कलशहरूमा पूजा गर्नुहोस्। किनकि जब कलश भनेको तपाईले बुझ्न सक्नुभएको हुने गर्दछ, कलशमा जल राखिएको हुन्छ, किनकि सबैलाई शान्त पार्न सक्ने जुन अग्निको जुन रहेको छ रापलाई पनि शमन गर्न सक्ने शक्ति भनेको जलमा रहेको हुने गर्दछ अथवा जलमा मिश्रित रहने गर्दछ। त्यसै कारणले गर्दा जलमा भएका वरुण भगवान र साथसाथै नवग्रहहरूमा पनि भएका नकारात्मक ऊर्जाहरू छ भने शान्ति हुन्, मन शान्त होस्, किनकि नवग्रह शान्ति हुनु भनेको मन शान्ति हुनु हो भनेर जुन कलशमा विराजमान भएका भगवान वरुण भगवानलाई पनि पूजा गर्नुहोस्। र रातो वस्त्रले वेष्टित भइरहेका नारियल अथवा श्रीफलमा राख्नु भएको जसमा स्वस्तिक चिन्हले युक्त भइरहेको जुन गणेश भगवानलाई पनि रातो फूल अक्षत चन्दनहरूले पूजा गर्नु। सबैभन्दा पहिले आह्वान त पहिले गरिसक्नु भएको हुन्छ, आसन पनि दिइसक्नु भएको हुन्छ, सबैभन्दा पहिले भगवानको चरणलाई धोइदिनुहोस् अथवा चरण पखालिदिनुहोस्। र साथसाथै पहिले भगवानलाई गणेशजीलाई दुधद्वारा अभिषेक गराउनुहोस्, दहीद्वारा अभिषेक गराउनुहोस्, घिउद्वारा अभिषेक गराउनुहोस् अनि महद्वारा स्नान गराउनुहोस् र साथसाथै सक्खर अथवा चिनीद्वारा स्नान गराउनुहोस् र साथसाथै दुध, दही, घिउ, मह, चिनी र त्यसमा विभिन्न प्रकारका मसलाहरूले युक्त भइरहेको पञ्च अमृतलाई पनि अवश्यमेव स्नान गराउनुहोस्। र भगवानलाई यज्ञोपवीत जनै चढाइदिनुहोस्, सुपारी चढाइदिनुहोस्, रातो फुल चढाइदिने र भगवानलाई एक अधिक अथवा 21 वटा मुन्टा भएको अथवा हरियो दुबालाई लिएर भगवान गणेशजीलाई चढाइदिनुहोस्, जसको कारणले गर्दा जसरी हरित दुबो भगवानलाई एउटा भावसँग चढाइन्छ भने दुबोले समृद्धि दिने गर्दछ, रोकिएका कामहरू बन्ने कामहरू अवश्यमेव गर्दछ। त्यसै कारणले गर्दा भगवान गणेशजीलाई यो दिन भने दुबो भने भगवान गणेशजीको निमित्त अत्यन्त प्रिय रहेको छ र भगवान गणेशजीलाई भने भुलेर पनि तुलसी पत्रहरू पनि नचढाउनु होला अवश्यमेव। यो कुराहरू मैले हजुरहरूलाई पनि बिन्ती पनि गरेँ। र साथसाथै दुबो चढाइसकेपछि भगवानलाई बेलपत्रहरू चढाइदिनुहोस् र भगवानलाई सिन्दुरहरू चढाइदिनुहोस्। माता गौरीलाई समर्पित गरेर अथवा अन्य मातालाई स्मरण गरेर चढाइदिनुहोस्, जसको कारणले गर्दा सम्पूर्ण कार्यहरूमा विजय प्राप्त हुने, समृद्धि प्राप्ति गर्ने र सुखहरू प्राप्ति हुने अवश्यमेव रहने गर्दछ। र साथसाथै भगवानलाई पुष्पमालाद्वारा शोभायमान दिव्य आसनमा विराजमान गरिदिनुहोस्, भगवानलाई धूप दिनुहोस्, दीप दिनुहोस् र नैवेद्यलाई पनि भगवानलाई अर्पण गरिदिनुहोस्। जसमा सखर मिश्रित रहेको छैन त्यो भोजन भगवान गणेशजी कदापि पनि गर्नु हुँदैन। जसमा मिष्ठान्न धेरै रहेको छ, मिष्ठान्न वस्तुहरू, मिठाईहरू भगवान गणेशजीलाई अवश्यमेव चढाइदिनुहोस्। र भगवानलाई अत्यन्त प्रिय भनेको लड्डु, मातासँग गएर के माग्नुहुन्छ त भने भगवान गणेशजीले लड्डु माग्नुहुन्छ। भगवानको निमित्त अत्यन्त प्रिय रहेको छ, लड्डुको भोग लगाइदिनुहोस्। र भोग लागिसके पश्चात अथवा भोग लगाइसकेपछि तपाईले भने भगवानलाई जुन ताम्बुलहरू पनि चढाइदिनुहोस् र भगवानको दिव्य आरती गर्नुहोस्। हे गणनायक, हे सिद्धिविनायक, जुन सिद्धिविनायक, हे अष्टसिद्धि, हे अष्टनिधिका दाता, हे गणेश भगवान, ममा के कमी रहेको छ र मैले तपाईको व्रत गर्दैछु, मैले हजुरको सेवा गर्दैछु, मेरो भाव भक्ति, मेरो पूजा तपाईमाथि स्वीकार्य होस् अथवा तपाईले ग्रहण गर्नुहोस्, म माथि हजुरको कृपा प्राप्ति होस् र म एउटा दलदलमा फसिरहेको छु, मलाई यो दलदलबाट तपाईले उकास दिनुहोस्। म ऋणमा फसिरहेको छु, मलाई के बाटोहरू मात्रै दिनुहोस्, मलाई सबै उठाउनुहोस् मैले भनेको छैन, मलाई एउटा दिग्भ्रमित भएको छु, मलाई एउटा सही बाटो देखाइदिनुहोस्। हे भगवान, हे लम्बोदर भगवान, हे पार्वती पुत्र भगवान, हे लम्बोदर भगवान, हे आशुतोष भगवान भनेर भगवान गणेशसँग प्रार्थना गर्नुहोस्, आरती गर्नुहोस्, पुष्पाञ्जली गर्नुहोस् र पूजालाई भगवानप्रति अथवा गणेश भगवानप्रति समर्पण पनि अवश्यमेव गर्न सक्नुहुनेछ अथवा गणेश भगवानलाई समर्पण गर्नुहोस्। यस्तो गर्दाखेरि भने गणेश भगवानको कृपा तपाईमाथि रहने गर्दछ, जसको कारणले गर्दा दुख, दारिद्र्य, संकट, रोग, शोक, व्याधिहरू पनि नाश भएर जाने कुराहरू पनि अवश्यमेव हाम्रो मंगल चतुर्थी व्रतहरूमा पनि, व्रत कथामा पनि बताइएको छ। त्यसै कारणले गर्दा जुन भदौको 22 गते पर्न गइरहेको यो मंगल चतुर्थीको सबैलाई मंगल प्रदान गर्ने, सबैलाई ज्ञान प्रदान गर्ने, सबैलाई विद्या प्रदान गर्ने र सबैका मनोकामनाहरूलाई पूर्णता प्राप्त गर्ने जुन गौरी र माता गौरी र गणेशले युक्त भइरहेको, जसको कारणले गर्दा घरमा समृद्धि आउने गर्दछ, घरमा सह बस्ने गर्दछ, घरको नकारात्मक ऊर्जाहरू नाश भएर जाने गर्दछ। यो अत्यन्त पुण्य प्रदान गर्ने अत्यन्त यो पावन व्रत भने अवश्य नै गर्न नछुटाउनुहोला भन्ने बिन्ती हजुरहरू समक्ष गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय श्री गणेश।